अब खबर विस्तारमा। सुर्खेत स्थित प्रदेश अस्पतालमा 3 वर्षको अवधिमा 6 जनाको मृगौलाको सफल प्रत्यारोपण गरिएको छ। 2079 साल माघ 21 गते पहिलो पटक मृगौलाको प्रत्यारोपण सुरु गरिएको र सोमबार 2 जनाको पनि प्रत्यारोपण गरिएको पछि 6 जना पुगेको छ। प्रदेश अस्पतालले 2078 साल चैत्र 10 गते शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रसँग मृगौला प्रत्यारोपणको सम्झौता गरेको थियो। प्रदेश अस्पतालका निर्देशक डाक्टर केशर ढकालले मृगौला प्रत्यारोपण सुरु गरिएको 3 वर्षको अवधिमा प्रदेश अस्पतालमा 6 जनाको सफल प्रत्यारोपण भएको जानकारी दिनुभएको छ। पहिलो प्रत्यारोपण 2079 साल माघ 21 गते एकजना, दोस्रो 2080 साल असार 28 गते एकजना र तेस्रो पटक 2081 साल असार 26 र 27 गते दुईजना तथा चौथो पटक 2081 साल फागुन 19 गते दुईजना गरी 6 जनाको मृगौला प्रत्यारोपण गरिएको छ। सोमबार सिराहा र कालीकोटका युवकहरूको मृगौला प्रत्यारोपण गरिएको छ। सिराहाका युवकलाई आमाले र कालीकोटका युवकलाई बाबुले मृगौला दिएको निर्देशक डाक्टर ढकालले बताउनु भएको छ। उहाँले अब प्रदेश अस्पतालमा नियमित रूपमा मृगौला प्रत्यारोपण गरिने जानकारी पनि दिनुभएको छ। पछिल्लो समय प्रदेश अस्पतालमा केही नयाँ सेवाहरू थप गरिएका छन्। मुटु रोगको उपचारका लागि क्याथ ल्याब सेवा, जलन उपचार सेवा, न्युरो सर्जरी सेवा थालिएको जानकारी दिँदै यसै वर्षदेखि यी सबै सेवालाई नियमित गराइने पनि उहाँले उल्लेख गर्नुभएको छ। प्रदेशवासीलाई स्वास्थ्य उपचार सेवालाई छिटो छरितो र गुणस्तरीय बनाउने काम सुरु भइरहेको जानकारी गराउँदै उहाँले त्यसका लागि अस्पतालको प्रशासनिक तथा व्यवस्थापकीय टिम दिनरात खटिएको बताउनुभयो। शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रका निर्देशक डाक्टर पुकारचन्द्र श्रेष्ठले विगत 3 वर्षदेखि प्रदेश अस्पतालमा मृगौला प्रत्यारोपण सफल हुँदै आएको बताउनु भएको छ। उहाँले अहिलेसम्म 6वटा मृगौला प्रत्यारोपण गरिएको र ती सबै सफल भएको दावी गर्नुभएको छ। नेपालका सामुदायिक अस्पतालमध्ये प्रदेश अस्पतालले मृगौला प्रत्यारोपण सेवा सुरु गरेकोमा अन्य अस्पतालका लागि पनि नमुना योग्य हुने उल्लेख गर्नुभएको छ। प्रदेश अस्पतालका एक चिकित्सकलाई मृगौला प्रत्यारोपणका लागि फेलोसिप दिएको र अर्को एकजना जनशक्ति व्यवस्थापन गर्ने तयारी भइरहेकोले एक वर्षभित्रै यहीबाट मृगौला प्रत्यारोपण गरिने पनि उहाँको भनाइरहेको छ।
मध्यपश्चिम विश्वविद्यालय सुर्खेतले तेस्रो दीक्षान्त समारोह आउँदो 23 गते मनाउने भएको छ। विश्वविद्यालयको केन्द्रीय प्रशासनिक भवनमा हुने दीक्षान्त समारोहमा 3841 जना विद्यार्थीले भाग लिने विश्वविद्यालयले पत्रकार सम्मेलन गरी जानकारी दिएको छ। स्नातक तह उत्तीर्ण गरेका 2189 जना, स्नातकोत्तर तह उत्तीर्ण गरेका 1633 जना र दर्शनाचार्य तह पूरा गरेका 19 जना विद्यार्थी सहभागी हुने पत्रकार सम्मेलन मार्फत जानकारी गराइएको हो। यसैगरी 885 जना विद्यार्थीले दीक्षान्त समारोहमा सहभागिताका लागि आवेदन दिएको Graduate School of Humanities and Social साइन्सेसका डिन तथा प्रचार प्रसार संयोजक लीलाधर तिवारीले जानकारी दिनुभएको छ। समारोहमा Graduate School of Humanities and Social साइन्सेसमा स्नातक तहमा 249 तथा स्नातकोत्तर तहमा 350 गरी जम्मा 634 जना विद्यार्थी दीक्षित हुने भएका छन्। यस्तै कार्यक्रम प्रधानमन्त्री तथा मध्यपश्चिम विश्वविद्यालयका कुलपति केपी शर्मा ओलीको अध्यक्षतामा हुनेछ भने सिक्किम केन्द्रीय विश्वविद्यालयका संस्थापक उपकुलपति एवं जवाहरलाल नेहरू विश्वविद्यालय भारतका प्राध्यापक डाक्टर महेन्द्र पी लामाको प्रमुख आतिथ्यतामा रहने विश्वविद्यालयले जनाएको छ।
कर्णालीको हिमाली जिल्ला हुम्लामा विद्युत आपूर्ति नियमित नहुँदा जिल्ला अस्पतालको स्वास्थ्य सेवा प्रभावित बनेको छ। हिउँदयाममा दैनिक विद्युत भारको कटौतीले जिल्ला अस्पतालको सेवा प्रभावित भएको जिल्ला जनस्वास्थ्य सेवा कार्यालयका प्रमुख डाक्टर प्रतीक्षा भारतीले बताउनु भएको छ। एक्सरे प्रयोगशाला र दमका सेवाहरू सञ्चालनमा कठिनाई भएको भन्दै उहाँले यसबाट दैनिक 12 देखि 15 जना बिरामी मर्कामा पर्ने गरेको बताउनुभयो। अस्पतालमा विद्युत अनियमित भएपछि बिरामीलाई दिनभर कुराउनुका साथै टाढाबाट आएकाहरू बढी समस्यामा पर्ने गरेको उहाँको भनाइ छ। 3-4 दिन यता घाम नलागेर बाक्लो बादल लागेका कारण अस्पतालको सौर्य ऊर्जाले काम नगरेको र हेल्दोम वितरण केन्द्रले लोड सेडिङ 14 घण्टासम्म थप गर्दा थप समस्या भएको हो। अस्पतालका शैय्यामा भर्ना भएका 6 जना दमका बिरामीलाई अक्सिजन दिन समस्या भएको र अधिकांश दमका बिरामीलाई फर्काउनु पर्ने अवस्था आएको अस्पतालले जनाएको छ। विद्युत कार्यालयले खोलामा पानी कम भएका कारण सदरमुकाम सिमकोट सहितका आसपासका क्षेत्रमा विद्युत भारको कटौती भएको जनाएको छ। विद्युत कार्यालयका प्रमुख जितेन्द्र शाहले अस्पतालमा भने विद्युत कटौती नगरेको दावी गर्नुभएको छ। जिल्लामा विद्युत नियमित नहुँदा उपभोक्ता पनि मर्कामा परेका छन्।
कर्णाली करिडोरको हुम्ला खण्डमा कवाडी सल्लादेखि सिमकोटसम्मको सडक अस्थायी रुट पर्मिटका लागि सिफारिस गरिएको छ। कवाडी सली सल्ला हुँदै सिमकोटसम्मको सडकमा अस्थायी रुट पर्मिटका लागि सिफारिस गरिएको हो। यो सडक खण्डमा अस्थायी रुट पर्मिटको अनुमति लिनका लागि प्राविधिक सहितको टोलीले 5 दिन लगाएर अनुगमन गरेपछि सिफारिस गरिएको हो। कानून विपरीत 51 किलोमिटर यो सडक खण्डमा अहिले अस्थायी रुट पर्मिट बिना नै यातायातका साधनहरू सञ्चालन हुँदै आएकोमा यातायातका साधन सञ्चालनका लागि जिल्लाबाट खटिएको टोलीले अनुगमन गरेर अस्थायी रुट पर्मिटका लागि सिफारिस गरेको हो। समितिका संयोजक एवं हिल्सा सिमकोट सडक आयोजनाका प्रमुख बेल बहादुर नेपालीले समितिले अस्थायी रुट पर्मिटका लागि उपयुक्त भएको निष्कर्ष निकाल्दै जिल्ला प्रशासन कार्यालयमा सिफारिस गरेको बताउनु भएको छ। सडकको अवस्थाको अनुगमन गरेर अस्थायी रुट पर्मिट दिने यातायात कार्यालय सुर्खेतको व्यवस्था भए पनि जनशक्ति अभावले अहिले जिल्लाले नै अनुगमन गरेर प्रतिवेदन पठाउन आग्रह गरेपछि आयोजनाका प्रमुख नेपालीको संयोजकत्वमा 5 सदस्यीय अनुगमन टोली गठन गरिएको थियो। समितिमा जिल्ला ट्राफिक प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालय, यातायात व्यवसायी र पत्रकार महासंघका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। यो खण्डमा हालसम्म अस्थायी रुट पर्मिट नलिकन ठूला साना यातायातका साधनहरू सञ्चालन हुँदै आएका छन्। समितिले आफ्नो प्रतिवेदनमा थाहा, दुल्लीकुना, बोक्सेगौडा, भिगौडा र याङचुङ भिरमा कडा चट्टान रहेकोमा कच्ची सडक निर्माण भएको बेहोरा समेटेको छ। यस्तै सर्केगाड स्थित गोठी खोला, ठेली खोला, गिउसी खोला, चिसामुङ, याङचु खोला र स्याम्ने खोलामा पुल तथा कलभर्टको आवश्यकता रहेको उल्लेख गरिएको छ। कर्णाली करिडोर हुम्ला खण्डको कवाडीदेखि सिमकोटको 90 किलोमिटर लम्बाइ रहेको छ। समितिको स्थलगत प्रतिवेदन प्राप्त भएको र अब यातायात कार्यालय सुर्खेतलाई पठाउन तयारी भइरहेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ।
सुदूरपश्चिम प्रदेश स्थानीय तहको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक परिमार्जन गर्ने सहमति भएको छ। प्रदेशसभामा विधेयक पारित गर्ने तयारी भइरहेका बेला विवाद उत्पन्न भएपछि परिमार्जन गर्ने सहमति गरिएको हो। विधेयक परिमार्जन गर्नुपर्ने आवश्यकता रहेको भन्दै सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले बैठक बोलाउनु भएको हो। बैठकमा सभामुख भीम भण्डारी, विधायन तथा प्रदेश मामिला समिति सभापति दिवान सिंह विष्ट, प्रदेश लोकसेवा आयोगका अध्यक्ष यज्ञराज बोहरा सहित सत्ता गठबन्धनका दलहरू नेपाली कंग्रेस, नेकपा एमाले र नागरिक उन्मुक्ति पार्टीका संसदीय दलका नेता तथा प्रमुख सचेतकहरूबीच विधेयकका विषयमा पनि छलफल भएको थियो। बैठकपछि नेपाली कंग्रेसका सचेतक विक्रम सिंह धामीले विधेयक परिमार्जन गर्ने सहमति भएको बताउनुभयो। स्थानीय तहमा 11 किसिमका कर्मचारी रहेका भन्दै उहाँले यो विधेयकमा समेटिएका केही प्रावधानहरू संविधान र कानूनसँग पनि नबाँझिएको पाइएकाले परिमार्जन गर्ने सहमति भएको बताउनुभयो। विधेयकमा अस्थायी र ज्यालादारी कर्मचारीका लागि मात्रै लोकसेवा खुलाउने कुरा उल्लेख भएकोमा संविधानसँग बाँझिएपछि लोकसेवा सबैका लागि खुल्ला गरिने तथा अस्थायी र ज्यालादारी कर्मचारीलाई एकपटकका लागि उमेर हद नलगाइने पनि सहमति भएको छ। यसअघि अस्थायी र ज्यालादारी कर्मचारीका लागि लोकसेवा खुला गर्दा उमेर हद 35 वर्ष राखिएको थियो। सुदूरपश्चिम प्रदेशसभाको 10औं अधिवेशनबाट दफावार छलफलका लागि साउन 29 गते विधान तथा प्रदेश मामिला समितिमा विधेयक पेश गरिएको थियो। समितिले 28वटा बैठक मार्फत यस सम्बन्धी छलफल गरी तयार गरेको प्रतिवेदन सभामुख भीम भण्डारीलाई बुझाएको छ। विधेयकमा समेटेका नमिल्दा शब्द तथा संविधान र कानूनसँग बाँझिएका प्रावधानहरू परिमार्जन गरी यसलाई अघि बढाइने पनि जनाइएको छ। अब बाँकी खबर। जाजरकोटको नलगाडका वादी समुदायको पुर्ख्यौली पेसा लोप हुन थालेपछि उनीहरूको जीविकोपार्जनमा समस्या भएको छ। खोला र नदीको किनारमा मादल र माछाबाट खर्चको जोहो गरेका वादी समुदायको पुर्ख्यौली पेसा लोप हुन थालेपछि समस्यामा परेका हुन्। नदी खोलामा माछा मारी मादलको व्यापारबाट बिहान बेलुकाको छाक जुटाउन मुस्किल हुने गरेको उनीहरूको गुनासो छ। उनीहरूले व्यवसाय गर्ने इच्छा भए पनि स्थानीय सरकारले सिप क्षमता विकासमा अवसरमा समावेश नगरेको बताएका छन्। नलगाड नगरपालिका 7 का रामबहादुर वादीले अल्पसंख्यक वादी 45, दलित 20 घरी परिवारले मजदुरी र माछा मारेर जीविकोपार्जन गर्ने गरेको बताउनुभयो। अहिले मादल बिक्री हुन छोडेपछि माछाबाट मात्रै कमाएको रकमले खान र बालबालिकालाई कापी कलम किन्न धौहुने गरेको उहाँको भनाइ छ। गत वर्ष कार्तिक 17 गतेको भूकम्पले घर भत्किएपछि दात्री निकायले दिएको सहयोगले अस्थायी टहरा बनाएर बसेका उनीहरूले व्यवसाय गर्ने रकम नभएको बताएका छन्।
एउटा भाले पाटे बाघ मरेको अवस्थामा फेला परेको छ। गुलरिया नगरपालिका वडा नम्बर 12 मा रहेको भवानी सामुदायिक वनमा भाले पाटे बाघ मरेको अवस्थामा फेला परेको हो। सामुदायिक वनका उपभोक्ता र डिभिजन वन कार्यालयका कर्मचारीले सामुदायिक वन गस्ती गर्ने क्रममा मरेको अवस्थामा बाघ फेला पारेका हुन्। डिभिजन वन कार्यालय बर्दियाका सूचना अधिकारी रामकुमार चौधरीले बाघ केही साता अगाडि मरेको अनुमान गरिएको बताउनु भएको छ। करिब 3 वर्षको रहेको यो बाघ धेरै कुहिएको अवस्थामा भेटिएकाले पोस्टमार्टम गर्न समेत कठिन भएको उहाँको भनाइ छ।
कैलाली स्थित घोडागौडी चरा आरक्षण क्षेत्रमा 382 प्रजातिका चरा पाइन थालेका छन्। रैथाने र आगन्तुक गरेर 382 प्रजातिका चरा पाइएका हुन्। घोडागौडी पंक्षी आरक्षण क्षेत्र बसाइसरी आउने चराका लागि महत्वपूर्ण आश्रय स्थल बनेको सुदूरपश्चिम प्रदेशको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले जनाएको छ। घोडागौडी ताल क्षेत्रमा 32 प्रजातिका माछा, 34 प्रजातिका स्तनधारी जनावर पाइएका हुन्। यसैगरी 32 प्रजातिका पुतली र 11 प्रजातिका घोघी, 7 प्रजातिका घस्रने जन्तु र 647 प्रजातिका वनस्पति पाइने गरेको मन्त्रालयले जनाएको छ। चरा र वासस्थान संरक्षण गर्ने उद्देश्यका साथ प्रदेश सरकारले घोडागोडीलाई नेपालकै पहिलो चरा आरक्षणको रूपमा पंक्षी आरक्षण क्षेत्र बनाएको छ। प्रदेश वन ऐन 2077 को दफा 87मा टेकेर प्रदेश सरकारले 2079 साल भदौ 9 गते पंक्षी आरक्षण क्षेत्र घोषणा गरेको हो। यस आरक्षणमा घोडागोडी सहित 24 वटा ताल रहेका छन् भने हरिहाँस, नादुन हाँसले घोडागोडी तालमा मात्रै बच्चा कोरल्ने गरेको जनाइएको छ।
राप्ती नदीमा 103वटा गोही छाडिएको छ। चितवन राष्ट्रिय निकुञ्जले घडियाल गोही प्रजनन केन्द्रमा हुर्काइएका गोही साउन यता पटक पटक गरेर नदीमा छाडिएको जनाएको छ। छाडिएका मध्ये एउटा भाले र अन्य सबै पोथी गोही रहेका निकुञ्जका अधिकारी अविनाश थापा मगरले बताउनु भएको छ। गत आर्थिक वर्षमा पनि 105 गोही नदीमा छाडिएका थिए। नदी किनारामा गोहीका अन्डा संकलन गरेर प्रजनन केन्द्रमा राखेर कोरनले गरिन्छ र हुर्किएका गोहीलाई नदीमा लगेर छोड्ने गरिएको छ। हालसम्म राप्ती, नारायण सहित देशका विभिन्न नदीमा 2060 गोही छाडिएको छ। तर गोही बस्ने दर रेट निकै कम हुने भन्दै थापा मगरले गत वर्ष गरिएको सर्वेक्षणमा राप्ती नदीमा 152 र नारायण नदीमा 113वटा मात्र गोही भेटिएका बताउनु भएको छ। अहिले प्रजनन केन्द्रमा 997वटा गोही रहेका छन्। घडियाल गोही सङ्कटापन्न अवस्थामा पुगेको सरीसृप प्राणी हो। विगतमा पाकिस्तान, बङ्गलादेश, भुटान, म्यानमार लगायतका देशमा पाइने घडियाल गोही अहिले नेपाल र भारतमा मात्रै पाइने गरेको छ। पछिल्लो समय नदीमा मानवीय चहलपहल बढ्दो, नदीजन्य पदार्थको उत्खनन, प्रदूषण तथा माछा मारेर खाने क्रम बढेका कारण पनि गोहीको प्राकृतिक वासस्थान असुरक्षित बनिरहेको समेत थापाले बताउनु भएको छ।
नेपालमा गुणस्तर प्रमाण चिन्ह प्रदान गरिएका उद्योगको संख्या 577वटा रहेका छन्। नेपाल गुणस्तर तथा नापतौल विभाग काठमाडौँले सुर्खेतको वीरनगरमा आयोजना गरेको कर्णाली प्रदेश स्तरीय सचेतनामूलक कार्यक्रममा हालसम्म निर्धारण गरिएका गुणस्तरको संख्या भने 1148वटा रहेको जानकारी गराइएको छ। कार्यक्रममा नेपाल गुणस्तर तथा नापतौल विभागका उपमहानिर्देशक तारादत्त भट्टले इजाजत पत्र एवं प्रमाणपत्र प्रदान गरिएको उद्योगको संख्या भने 464वटा रहेको बताउनु भएको छ। उहाँले नेपाल गुणस्तर प्रमाण चिन्ह प्रदान गरिएको वस्तुको संख्या 70वटा भन्दा बढी रहेको पनि बताउनु भएको छ। उहाँले प्रणाली प्रमाणीकरण गरिएका उद्योगको संख्या भने 19वटा रहेको बताउनु भएको छ। कार्यक्रममा नापतौल, ढक र तराजु, गुणस्तरीय वस्तुमा उपभोक्ताको अधिकार र नेपाली उत्पादनलाई अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धी बनाउन खेल्न सकिने भूमिकाका विषयमा पनि सचेतना गराइएको थियो। जनचेतनामूलक कार्यक्रममा नेपाल गुणस्तर चिन्ह ISO प्रमाणीकरणबारे र नेपाल गुणस्तर तथा नापतौल विभाग अन्तर्गतका कार्यालयले प्रवाह गर्ने सेवाका बारेमा कार्यपत्र प्रस्तुत गरिएको थियो। कार्यक्रममा नापतौल, ढक र तराजु गुणस्तरीय वस्तुमा उपभोक्ताको अधिकार र नेपाली उत्पादनलाई अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धी बनाउन खेल्न सकिने भूमिकाका विषयमा पनि सचेतना गराइएको थियो।
अब लागौं बाँकी खबर। बाँकी खबरतर्फ लागौं सिधै खेलकुद खबरतर्फ। आईसीसी च्याम्पियन्स ट्रफीको पहिलो सेमिफाइनलमा अहिले भारत र अस्ट्रेलिया खेलिरहेका छन्। दुबई अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा जारी खेलमा 265 रनको लक्ष्य पाएको भारतले अहिले जवाफी ब्याटिङ गरिरहेको छ। भारतले 3 ओभर सुरु हुन लाग्दा बिना कुनै क्षति 16 रन बनाएको छ। कप्तान रोहित शर्मा 14 र शुभमन गिल 2 रन बनाएर क्रिजमा रहनु भएको छ। यसअघि टस जितेर पहिला ब्याटिङ गरेको अस्ट्रेलियाले निर्धारित ओभर सकिन 3 बल बाँकी छँदा सबै विकेट गुमाएर 264 रन बनाएको हो। अस्ट्रेलियाका कप्तान स्टिभ स्मिथले 73 र एलेक्स केरीले 61 रनको अर्धशतकीय पारी खेल्नुभयो। भारतका लागि मोहम्मद सामीले 3 तथा वरुण चौधरी र रविन्द्र जडेजाले समान 2-2 विकेट लिनुभयो। भारत समूह एबाट विजेता र अस्ट्रेलिया समूह बीको उपविजेता बन्दै सेमिफाइनलमा पुगेका हुन्। फाइनल पुग्न अर्को सेमिफाइनलमा भोलि न्युजिल्यान्ड र दक्षिण अफ्रिकाले पाकिस्तानको लाहोरमा खेल्नेछन्। न्युजिल्यान्ड समूह ए को उपविजेता तथा दक्षिण अफ्रिका समूह बीबाट विजेता बन्दै सेमिफाइनलमा पुगेका हुन्। 8 टोली सहभागी च्याम्पियन्स ट्रफीमा समूह एबाट साबिक विजेता एवं आयोजक पाकिस्तान तथा बंगलादेश र समूह बीबाट उपाधि दावेदारकै रूपमा हेरिएको इङ्ल्यान्ड र अफगानिस्तान समूह चरणबाटै बाहिरिएका छन्। च्याम्पियन्स ट्रफीको फाइनल खेल मार्च 9 मा हुनेछ। यो खेल भारत फाइनलमा पुगेमा युएईमा र भारत फाइनल नपुगे पाकिस्तानमा हुने तय भएको छ।
16 वर्ष मुनिको एन्फा लिग फुटबलमा चर्च बोइज युनाइटेड क्लबले थ्री स्टार क्लब विरुद्ध कठिन जित निकालेको छ। एन्फा मैदान सादो बाटोमा भएको खेलमा चर्च बोइजले थ्री स्टारलाई 1-0 गोल अन्तरले हराएको हो। चर्च बोइजको जितमा सुसन थापा मगरले 21औं मिनटमा निर्णायक गोल गर्नुभयो। जितसँगै चर्च बोइजले 18 खेलबाट 44 अङ्क बनाएको छ भने पराजित भएको थ्री स्टारले समान खेलबाट 33 अङ्क मात्रै जोडेको छ।